स्टेट बैंक अफ सिक्किमले लामो समयदेखि बाँकी रहेको ऋण नतिरेका कारण नाम्चीको भाइचुङ स्टेडियम नजिकै अवस्थित होटल सोब्रालियाको सम्पत्ति कब्जा गरेको छ। यस कदमलाई एसबीएसका प्रबन्धक निर्देशक फुर्बा वाङदी भुटिया, अध्यक्ष डिबी गुरुङ र बैंकको रिकभरी टोलीको नेतृत्वमा अगाडि बढाइएको हो। होटलका मालिकहरूले 2010देखि तिर्न बाँकी राखेको झन्डै 40 करोडको ऋण पुनः प्राप्तिका धेरै प्रयासहरू असफल भएपछि बैंकले यो कठोर कदम उठाएको हो। प्रबन्धक निर्देशक फुर्बा वाङदी भुटियाका अनुसार अब यो सम्पत्ति बैंकको नियन्त्रणमा रहेको छ र बाँकी रहेको ऋण चुक्ता नहुँदासम्म कुनै पनि कारोबार गर्न अनुमति दिइने छैन। यो कदमले बैंकको वित्तीय उत्तरदायित्व र पुनः प्राप्तिमा प्रतिबद्धतालाई झल्काएको छ।
हामी स्टेट बैंक अफ सिक्किमबाट यहाँ हामी आएको छौँ। यहाँ आएको कारण चाहिँ यो जुन चाहिँ होटल सोब्रालिया, यो जुन चाहिँ नाम्चीमा यो 5 स्टार होटल जो बनिएको थियो, यो चाहिँ स्टेट बैंक अफ सिक्किमको लोनको सहायताले बनिएको र यसको लोन चाहिँ लोनकर्ताले ऋणकर्ताले चाहिँ भुक्तान गर्नु नसक्दाखेरि चाहिँ कानुनी प्रक्रियाको हिसाबमा यसलाई हामीलाई कानुनी तौरमा हामीले डिक्री लिएर र यो एट्याचमेन्ट गर्नुको लागि हामीले आज यो चाहिँ हाम्रो अधीनमा लिएको, यो अधीनमा लिएको छौँ है। यो चाहिँ कोर्टको अर्डर सहित हामीले यहाँ लगाएको छौँ र हामी यहाँनिर खबर गरिदिएको छौँ। यो चाहिँ हामीले आजदेखि चाहिँ स्टेट बैंक अफ सिक्किमको अधीनमा हामीले लियौँ भनेर चाहिँ हामीले यहाँनिर बोर्ड पनि लगाएको छ र कसैले पनि यो प्रपर्टीमाथि कुनै प्रकारको डिलिङ गर्नु चाहिँ अब कानुनी उल्लङ्घन हुन्छ भन्ने चाहिँ हामीले यहाँनिर नोटिस लगाइदिएको छौँ यहाँनिर। र यही सन्दर्भमा अब सिक्किम ब्याङ्कबाट जति पनि लोन लिने लोन ऋणकर्ताहरू छ उहाँहरूलाई पनि मेरो निवेदन छ होइन, यस प्रकारको कानुनी कारवाही ब्याङ्कले कसैमाथि पनि गर्नु नपरोस् र जतिजना पनि ऋण लिनेहरू छ उहाँहरूले समयमा नै आएर ब्याङ्कसँग सम्पर्क गरेर आफ्नो ऋणहरू भुक्तान गर्ने, चाँडोभन्दा चाँडो गर्ने चाहिँ उहाँहरूलाई निवेदन गर्दछौँ होइन। र गर्नु नसकेको खण्डमा चाहिँ हामी कसैलाई पनि नछुटाइकनखेरि यस प्रकारको कानुनी कारवाही हामीलाई गर्नु चाहिँ हामी बाध्य हुन्छौँ। यो हामीले यस प्रकारको कानुनी कारवाही गर्न हामीलाई मन पर्दैन, यो राम्रो देख्दैन, तर हामी बाध्य भएर हामी कतिपल्ट पनि अब मौका दिएर हेर समय कति माग्दाखेरि समयहरू दिएर पनि त्यहाँदेखि पनि अब पर्खिनु नसक्दाखेरि चाहिँ यो यस प्रकारको कानुनी कारवाही हुँदैछ र यो कानुनी कारवाही चाहिँ सबैमाथि हुनसक्छ। जतिजना लोन ऋणकर्ता छ, सानो ठुलो कसैलाई नछुटाइकन ब्याङ्कले आफ्नो हकमा रहेको, आफ्नो हक, आफ्नो आफूले दिएको ऋण दिएको जुन चाहिँ दिएको छ त्यसको उठाउनको चाहिँ यस प्रकारको कदम उठाउनु परेको छ। र हामी सबैलाई जति पनि हाम्रो सिक्किमका जति पनि ऋणकर्ता छ, सिक्किम ब्याङ्कको ऋणकर्ता छ, उहाँहरूलाई निवेदन गर्दछौँ, अझै पनि समय छ, तपाईँहरू अघि आएर ब्याङ्कसँग सम्पर्क गरेर हामी के कसो हुन्छ मिलाउने हामी कोसिस गर्नुपर्छ, तर ऋण भुक्तान गर्ने कोसिस तपाईँहरूले गर्नुपर्छ। नगरेको खण्डमा चाहिँ यस प्रकारको कानुनी कर्ता हामीले सुरु गरेको छौँ। स्टेट बैंक अफ सिक्किम पछि पर्दैन, आफ्नो ऋण उठाउनु हामी लागिसकेको छौँ, हामी लागिपर्छौँ। र हाम्रो साथमा हाम्रो यहाँ माननीय चेयरम्यान साहब पनि हुनुहुन्छ, डिबी गुरुङ साहब, उहाँले पनि दुई शब्द भन्नुहुन्छ।
विशेष गरेर यो सामाजिक सञ्जाल हेरेर बस्नुहुने सिक्किमका अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई यही सूचित गर्न चाहन्छौँ कि आज सिक्किम राज्य ब्याङ्कका टोलीद्वारा आज विशेष गरेर हाम्रो म्यानेजिङ डाइरेक्टर श्री पी वाङदी भुटियाज्यूको अगुवाईमा र मेरै नेतृत्वमा आज हामी यहाँ यो सोब्रालिया होटेलको प्राङ्गणमा हामी आज अहिले यहाँ उभिएर केही कुराहरू गरिरहेका छौँ। ती कुरा चाहिँ के हो भनेदेखिलाई आज यो सोब्रालिया होटेलको जो निर्माण कार्यको निम्ति यसको मालिकले हाम्रो स्टेट बैंक अफ सिक्किम, सिक्किम राज्य ब्याङ्कबाट उहाँले लोन लिएर उहाँले यो कन्स्ट्रक्सनको काम गर्नुभएको थियो र सिक्किम राज्य ब्याङ्ककै माने ऋणको माध्यमबाटै उहाँको यो ठुलो एउटा बिजनेस स्थापना भएको थियो। तथापि आजसम्म उहाँले यो ऋण भुक्तान नगरेको खण्डमा आज तपाईँको एउटा कानुनी प्रक्रिया मुताबिक चाहिँ आज यहाँ एट्याचमेन्ट गरेको छ र यो नोटिस बोर्ड पनि यहाँनिर टालिएको छ। र विशेष गरेर जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई कोही मान्छेले यो होटेल है कतिले किन्न चाहन्छन् होला, तर अब चाहिँ यो सबै स्टेट बैंक अफ सिक्किमको अधीनस्थ भएको छ। र मेरो यही कुरा छ, यसमा हामीले कसैलाई न त यसमा तपाईँले जाति हेरेका छौँ, न हामीले कुनै धर्म हेरेका छौँ, न त कुनै राजनीति नै हेरेका छौँ। र त्यो जो पनि होस्, जो पनि लोनी छ, जो त्यो लोनी जो के अरे ऋणकर्ता जसले चाहिँ लगेर तिर्दै तिर्दैनन् भने र हामीले उहाँहरूलाई मौका नदिएको पनि होइन। तपाईँको 2019मा एसकेएम पार्टीको सरकार सत्तामा आयो है, सत्तामा आएपछि यता पनि हेर्नुहोस्, हामीले 5 वर्ष अब फेरि 6 वर्ष लाग्यो यो साल होइन, यो दोस्रो चोटिको सरकारमा पनि उहाँहरूलाई हामीले अब नबोलाएको होइन र उहाँहरू आएर केही अब कम्प्रोमाइज गर्नु सक्थ्यो, भन्नु सक्थ्यो होइन, तर उहाँहरू चुपचाप सहेर बस्यो। र धेरै यस्ता लोनकर्ताहरू हिजो अस्तिको दिन पनि हाम्रो पश्चिम सिक्किममा दुईवटा को तपाईँको यस्तै माने प्रपर्टीहरू एट्याचमेन्ट भएको तपाईँले सामाजिक सञ्जालको माध्यमबाट थाहा पाउनुभयो होला है, थाहा पाउनु भएकै छ। र त्यस्तो प्रकारले अझै पनि धेरैवटा प्रक्रियाहरू हामी अघि बढाउँदैछौँ। र यसको कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ सिक्किम राज्य ब्याङ्कको जुन चाहिँ लोन लगेर जसले आफ्नो तपाईँको व्यवसायहरू बढाइरहनु भएको छ र उहाँले राम्रोसँगले किस्ती राम्रोसँगले भुक्तान गरिदिनु भयो भनेदेखिलाई चाहिँ फेरि त्यो लोन अरूहरूले पनि त फेरि अर्कोमा अरू तपाईँको लोनकर्ताहरूले पनि फेरि लोन लगेर आफ्नो व्यवसायहरू निर्माण गर्न सक्छन् है, आफ्नो व्यापार धन्दाहरू बढाउन सक्छन् भन्ने। किनभनेदेखिलाई हाम्रो यही सिक्किम राज्य ब्याङ्क त हो, सिक्किम राज्य ब्याङ्कको माध्यमबाट आज तपाईँको हजारौँ हजारौँ हाम्रो के भन्छ तपाईँको कन्स्ट्रक्सन लोन लानेहरू छन्, जसले कतिले तपाईँको त्यही लोन चाहिँ तपाईँको फेरि रोटेसन भएर तपाईँको जस्तै कन्स्ट्रक्सनको कामहरूमा पनि ठुल्ठुलो कन्स्ट्रक्सनहरूको काममा पनि तपाईँको जस्तै कुनै व्यक्तिले 1 करोडको काम पाए या 10 करोडको काम पाए, तर 20% चाहिँ तपाईँको त्यसको 20% चाहिँ तपाईँको हाम्रो ब्याङ्कले उहाँलाई धितो राखेर चाहिँ हामीले लोन पनि दिन्छौँ, जसको माध्यमबाट उसले त्यहाँबाट आफ्नो के भन्छ व्यवसाय पनि उहाँले सुचारू रूपले सञ्चालन गर्न सक्नुहुन्छ र त्यस्तो खालको छ। र विशेष गरेर हामीले यहाँ धेरै एउटा कुराहरू पनि हामीले सुनायौँ, यो चाहिँ के अरे पार्टीलाई हेरेर कुनै के त्यो होइन, जो जुनै पनि होस् त्यो लोनी चाहे एसकेएम पार्टीको किन नहोस्, सबै चाहे जुनै पनि पार्टीको किन नहोस्, तर त्यो लोनी जसले चाहिँ लोन लगेर चाहिँ जबकि हाम्रो ब्याङ्कलाई उहाँले बुझाउन सकेको छैनन् भने अब उहाँहरूलाई यो कानुनी कार्यवाही लाग्छ, चाहे त्यो मेरो बाउ नै किन नहोस्, चाहे मेरो त्यो भाइ शाखा सन्तान नै किन नहोस्। र यति भन्दै मेरो आफ्नो कुरा यहाँनिर राख्न चाहन्छु। धन्यवाद।
तपाईँहरूको
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.